भारतमा टागेको अखण्ड भारत नक्साको वास्तविकता बुझ्न दिल्लीस्थित नेपाली दूतावासलाई नेपाल सरकारको निर्देशन। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सिंह चढेको गाडी बझाङमा दुर्घटना, 6 जना गम्भीर घाइते। जनयुद्धका मुद्दामा वारेन्ट काट्ने र गौर हत्याकाण्डका अपराधीसँग प्रचण्डले घाँटी जोडेको प्रभु शाहको टिप्पणी। नागरिकताविहीन सङ्घर्ष समितिका प्रदर्शनकारी र प्रहरीबीच काठमाडौँमा भयो भीषण झडप। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको भयो शल्यक्रिया, पेसमेकर राखियो। कस्तो छ त अवस्था, यसबारे सम्पूर्ण जानकारी। बाढी पहिरोबाट 10 जनाको मृत्यु, 26 जना बेपत्ता भएको सांसदलाई जानकारी। समाजवादी मोर्चालाई लिएर नेकपा यसमा बढ्यो असन्तुष्टि, नेकपा एमालेमा फर्किने क्रम भटाभट जारी। केन्द्रीय कारागारभित्र बालकृष्ण खाँडको अभिव्यक्ति, यस्तै लेख्या रहेछ भन्दै धुरुधुरु रोए। र बालेन्द्र शाह र हर्क साम्पाङको प्रशंसा गर्दै रवि लामिछानेले भने उहाँबाट मैले प्रेरणा लिएको छु। रवि लामिछानेले भने जनतालाई उठीबास लगाएर गरिने विकासको अर्थ छैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनका स्थानीय तहका जनप्रतिनिधिहरूलाई सहकार्य गर्न आह्वान गरेका छन्। बालेन्द्र शाह र हर्क सम्पाङको प्रशंसा गर्दै रवि लामिछानेले उहाँहरूबाट मैले प्रेरणा लिएको छु भनेर अभिव्यक्ति दिएका छन्। चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै चुनाव जितेर आएपछि दलको प्रतिस्पर्धा नभई जनताको सेवक भएकाले मिलेर काम गर्न आग्रह गरेका छन्। उनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको प्रेरणाबाट चितवनमा अहिले पनि पानी ल्याएको बताएका हुन्। उनले भने हर्क साम्पाङले धरानमा ढुङ्गा बोक्ने अभियान सुरु नगरेको भए मलाई पनि पानी ल्याउने कुरामा प्रेरणा मिल्ने थिएन। आज उहाँ विशेष कारणले उपस्थित हुन नसक्नु भएको रवि लामिछानेले बताएका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबाट पनि प्रेरणा लिएको बताएका हुन्। रविले नयाँ पुस्ता नयाँ पुराना दलहरूबाट शिक्षा लिएर अगाडि बढ्नुपर्ने बताउँदै शिक्षा स्वास्थ्यमा बालेन्द्र शाहले गरेको कामबाट आफूलाई प्रेरणा मिलेको बताएका छन्। बिस्तारै एक एक गर्दै देशलाई नै आत्मनिर्भर बनाउँदै जानुपर्दछ। उनले भने आज हामीले यहाँबाट एउटा अभियान थाल्यौँ। उनले भने म चितवनवासीलाई आह्वान गर्न चाहन्छु, आजबाट चितवनमा विदेशबाट आएका माछा र केरालाई प्रवेश निषेध गरौँ। उनले चितवनको आफ्नो कार्यालयमा राख्न 500बाट एकजना सीईओ छानिसकेको बताउँदै चाँडै कार्यालय उद्घाटन गर्ने समेत बताएका हुन्। सीईओको नाम नखुलाए पनि विदेशबाट सेवा सुविधा त्यागेर आएको व्यक्ति भएको समेत रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंह चढेको गाडी बझाङको केद्यासको गाउँपालिकामा दुर्घटनामा परेको छ। दुर्घटनामा 6 जना गम्भीर घाइते भएका छन्। धनगढीबाट बझाङका लागि छुटेको सुदूरपश्चिम प्रदेश 01001 झ 480 नम्बरको गाडी केद्यासको गाउँपालिका देउराली नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा मन्त्री सिंहसँगै उनकी श्रीमती, भाउजू र 2 जना सुरक्षा गार्ड र चालक घाइते भएका प्रहरीले जानकारी दिएको छ। उनीहरूको देउरा स्वास्थ्य केन्द्रमा प्राथमिक उपचार भइरहेको छ। घाइते सबैजना अचेत रहेका प्रहरीले जानकारी दिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले भारतको सांसद भवनमा राखिएको अखण्ड भारतको नक्साको वास्तविकता बुझेर रिपोर्ट बनाउन दिल्लीस्थित नेपाली दूतावासलाई निर्देशन दिएको छ। भारतले नयाँ सांसद भवनमा अखण्ड भारतको नक्सा राखेपछि नेपालमा विवाद भएको छ। मंगलबार सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा पनि सांसदहरूले परराष्ट्र मन्त्री एनपी साउदलाई यसबारे किन नबोलेको भनेर प्रश्न समेत गरेका थिए। जवाफमा मन्त्री साउदले यो म्युरल क्याप्सनमा सम्राट अशोकको समयमा उनको साम्राज्यको फैलावट जनाइएको भनेर लेखिएको र यो राजनीतिक विषय नरहेको भनेर आधिकारिक रूपमा भारतीय विदेश मन्त्री स्वयंले बताएको जानकारी समेत दिएका छन्। उनले अघि भने, हामीले यस विषयमा भारतीय पक्षसँग कुराकानी गरी प्रतिवेदन पठाउनु हुन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन गरिसकेको हो। यो समितिलाई स्पष्ट गर्न चाहन्छु, प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा मन्त्री साउदले यो नक्साबारे आफूलाई थाहा नभएको भनेर प्रतिक्रिया दिएको विषय पनि विवादित भएको थियो। यस्तो नक्सा कुन कुन ठाउँमा राखेको हो, किन राखिएको हो भनेर भारतले नबोलेको र दिल्ली स्थित नेपाली दूतावास पनि अध्ययन नगरिसकेको अवस्थामा पूर्ण जानकारी नभई प्रतिक्रिया दिनु अपरिपक्व हुने परराष्ट्र मन्त्री साउदले बताएका छन्। उनले अगाडि भने, दुई देशको संवेदनशील सम्बन्धमा त्यस समयमा पनि एउटा देशको प्रधानमन्त्रीको भ्रमणको पूर्व सन्ध्यामा परराष्ट्र मन्त्रीले भ्रमण र दुई देशको सम्बन्धमा पूर्ण जानकारी नलिई प्रतिक्रिया दिनु परिपक्व हुन्न भने मात्र भनेको हुँ उनले बताएका छन्। नेपालको नक्साबारे सबै प्रश्न रहेको र सर्वसम्मत रूपमा संविधान नै संशोधन गरेर अनुसूचित समावेश गरिएको भन्दै उनले आफ्नै नक्सा विवादास्पद बनाइराख्न र नक्साबारे धारणा के हो भनेर सोधिराख्नु नपर्ने समेत उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गत शनिबार यता आएको बाढी पहिरोबाट भएका क्षति प्रतिनिधि सभालाई जानकारी गराएका छन्। मंगलबार बसेको मन्त्रिपरिषद बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठले शनिबार यता आएको बाढी पहिरोबाट 10 जनाको मृत्यु भएको र 26 जना बेपत्ता भएको जानकारी दिएका छन्। दर्शकबिन, शनिबार यता आएको बाढीले निकै विटम्ब मचाएको छ। शनिबार रातिदेखिको अविरल वर्षाका कारण सङ्खुवासभामा ताप्ले जुम्मा र पाँचथर जिल्लामा बढी क्षति भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठका अनुसार बाढी पहिरोबाट 6 जना घाइते, 26 जना बेपत्ता र 54 जनाको घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 अनुसार मृतकको परिवारलाई 2 लाख रुपियाँ राहत दिने र एकै परिवारको एकभन्दा बढी सदस्यको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाख रुपियाँ राहत दिने जानकारी दिएका छन्। घरबार विहीन परिवारलाई तत्काल गुजाराको लागि 15 देखि 20 हजार रुपियाँ दिने व्यवस्था पनि गरिएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता चार दलीय समाजवादी मोर्चालाई लिएर नेकपा एकीकृत समाजवादी पार्टीमा असन्तुष्टि बनेको छ। मोर्चा घोषणा भएको दोस्रो दिन मंगलबार नेकपा यसका काठमाडौँ जिल्ला सचिवालय सदस्य एवं अनेसमंखका केन्द्रीय सदस्य राधाकुमारी दाहाल सहित 7 जना नेकपा एमालेमा प्रवेश गरेका छन्। उनीहरूलाई नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी अध्यक्ष दीपक निरौला र पोलिट ब्युरो सदस्य आनन्द पोखरेलले पार्टीमा स्वागत गरेका हुन्। नेकपा एमाले प्रवेश गर्नेहरूमा अन्य नेताहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का सहसचिव राजनदेव जोशी, अनिमसका लक्ष्मी रेग्मी लगायतका शीर्ष नेताहरू समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता समाजवादी मोर्चा घोषणा गरेको भन्दै आपत्ति जताततै जनाइएको छ। जनयुद्धका मुद्दामा वारेन्ट काट्ने र गौर हत्याकाण्डका अपराधीहरूसँग प्रधानमन्त्री प्रचण्डले घाँटी जोडेको भन्दै प्रभु शाहले बताएका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता विहीन सङ्घर्ष समितिका प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। माइतीघर मण्डलमा भइरहेको प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले निषेधित क्षेत्रमा प्रवेश गर्ने प्रयास गरेपछि प्रहरीले रोक्न खोज्दा झडप भएको जानकारी प्राप्त भएको छ। नागरिकता विहीनहरूलाई यथा शीघ्र नागरिकता दिनुपर्ने माग गर्दै केही दिन अघिबाट माइतीघर मण्डलमा प्रदर्शनकारीहरूले प्रदर्शन गर्दै आएका छन्। दर्शक महानुभावहरू, सो स्थानमा यति बेला झडपको स्थिति सृजना भएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको शल्यक्रिया भएको छ, पेसमेकर समेत राखिएको खबर प्राप्त भएको हो।